हाम्रो क्राइस्ट टिभी।
आदरणीय दर्शक श्रोताहरू, हाम्रो क्राइस्ट टिभीको रेडियो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ।
एउटा पापी मान्छे बाटो हिँड्दा हिँड्दै रातको समय अन्धकारमा एउटा 50 फिट गहिरो इनारमा खस्यो। सायद त्यो इनारमा पानी धेरै भएको भए ऊ डुबेर मर्थ्यो होला, तर पानी धेरै थिएन, उसको कुमसम्म मात्र आइरहेको थियो र ऊ मरेन। त्यही इनारमा छटपटाइरह्यो। उसले मनमा नै विचार गर्यो, म पापी भएको कारणले म इनारमा खसेँ, अब म यो इनारबाट बाहिर निस्केपछि पाप गर्दिनँ भनेर उसले मनमा नै विचार गर्यो। तर उसले प्रयास गरे पनि ऊ इनारबाट बाहिर निस्कन सकेन। अनि इनारमा उसको ज्यान जाला जस्तो भयो। अनि उसले इनारभित्रबाट चिच्याउन थाल्यो, कराउन थाल्यो, मलाई बचाऊ, मलाई बचाऊ भनेर। तर रातको समय सबै मानिसहरू सुतिसकेका थिए, कसैले पनि उसको आवाज सुनेन। यस्तैमा एउटा बाटो हिँड्ने मान्छे त्यहाँ कहाँबाट कसरी आइपुग्यो थाहा भएन। उसले त्यो मान्छेको आवाज सुन्यो र इनारतिर बढ्यो। अनि इनारमा गएर उसले तल हेऱ्यो, अन्धकार थियो, एकदमै अन्धकार। अनि उसले त्यो मान्छेलाई बचाउने हिसाबले गर्दाखेरि ऊ अलिक पर गएर एउटा डोरी खोजेर लिएर आयो, निकै लामो डोरी। उसले त्यो डोरी त्यो इनारभित्र खसालिदियो। इनारभित्र त्यो डोरी खसिसकेपछि उसले भन्यो, त्यो डोरी समात, डोरी समातेर बाहिर आऊ तिमी भनेर उसले करायो। तर तलको मान्छेले सुनेन, किनकि ऊ चिच्याइरहेको थियो, आफ्नै सुरमा चिच्याइरहेको थियो, मलाई बचाऊ कि बचाऊ भनेर कराइरहेको थियो। अनि माथिको मान्छेको आवाज उसले सुन्न सकेन र धेरै बेर पर्खिँदा पनि त्यो मान्छे बाहिर आएन, बाहिर आएन। एकछिनपछि घनघोर पानी पर्यो, एकछिनपछि घनघोर पानी पर्यो र त्यो इनार पनि पानीले भरियो र त्यो मान्छे त्यही पानीमा डुबेर मर्यो। त्यो मान्छे पानीमा डुबेर मरिसकेपछि के भयो त भन्दा त्यो मान्छे माथि पुगेछ। माथि पुगिसकेपछि त्यहाँ स्वर्ग र नर्कमा लाने कुरो थियो। अब उसले त धेरै पाप गरेको थियो, उसलाई अब नरकतिर पठाउने कुरा भयो। ऊ त्यहाँ झगडा गर्न थाल्यो, म चाहिँ नि पाप गर्दिनँ भनेर मैले मनमा नै विचार गरिसकेको थिएँ। मैले इनारमा खसिसकेपछि म अब कहिल्यै पाप गर्दिनँ भनेर मनमा नै मैले त्यत्रो विचार गरिसकेको थिएँ। म त्यहाँबाट बाहिर निस्केको भए म अब एउटा पापरहित जीवन जिउन सक्थेँ, तर मलाई कसैले सहायता गरेन। यो कुन ठाउँ कहाँ ल्याएको यो मलाई भनेर कराएको थियो। अनि त्यहाँ मानिसहरूले भने, हेर यो स्वर्ग र नर्क छुट्टिने ठाउँ हो, अब यहाँबाट तिमीलाई नर्क पठाइनेछ, तिमीले पाप गरेका छौ, यदि धर्म गरेको भए, तिमी पवित्र भएको भए तिमी चाहिँ नि अब तिमी स्वर्ग जान्थ्यौ भनेर त्यहाँ मानिसहरूले भने। मानिसहरूले त्यति भनिसकेपछि उसले के भन्यो भन्दाखेरि, म माथि अन्याय भयो, मैले त्यत्रो पुकारा गरेँ, मलाई बचाउन कोही पनि आएन, आखिर परमेश्वर ईश्वर भन्ने पनि त छैन रहेछ, भएको भए मलाई बचाउन आउँथ्यो नि, किन बचाउन आएन भन्दाखेरि त्यहाँ उसलाई भनियो, तिमीलाई बचाउन आएको हो, तिमीलाई बचाउन आएको हो, तर तिमीले बुझेनौ, तिमीले चिनेनौ, मान्छे बुझेनौ, तिमीलाई बचाउनको निम्ति त्यहाँ तिमीलाई डोरी खसाल्ने मान्छे एउटा आएको थियो, परमेश्वरले एउटा मान्छे पठाउनु भएको थियो तिम्रो लागि, तर तिमीले उसको कुरा पनि सुनेनौ, उसले खसालिदिएको डोरी पनि समाएनौ तिमीले, अनि तिमी त्यसैले त्यहाँ मर्यौ। तिमीले त्यो डोरी किन नसमाएको? अनि त्यो मान्छेले एकदम झगडा गर्दो पारामा भन्यो, मलाई कहाँ डोरी खसाल्यौ तिमीहरूले? मैले त त्यहाँ डोरी भएको समाइहाल्थेँ नि, त्यहाँ त सर्प झुन्डिरहेको थियो, सर्प। अनि ए मूर्ख, त्यो सर्प थिएन, त्यो डोरी थियो। तैँले राम्रोसँग हेरेको भए थाहा पाउने थिएस्, तेरो होस हवास ठिक ठेगानमा थिएन। तँलाई बचाउनलाई परमेश्वरले डोरी पठाउनु भएको थियो, मान्छे खटाउनु भएको थियो, डोरी पठाउनु भएको थियो, तर तैँले त्यो डोरी समाइनस्। अनि त्यो मान्छे छक्क पर्यो, मलाई डोरी खसालिदिएको थियो र?
मैले त सर्प देखेँ, मैले त सर्प भनेर समाइनँ, मलाई त डर लाग्यो भनेर त्यो मान्छे दुरु दुरु रोयो, दुरु दुरु रोयो त्यो मान्छे। तर सबै घटना घटिसकेको थियो, अब रोएर केही अर्थ थिएन। आदरणीय दर्शक श्रोताहरू, हाम्रो जीवनमा पनि यस्तै भइरहेको हुनसक्छ। परमेश्वरले हामीलाई उद्धार गर्नको निम्ति धेरै योजनाहरू बनाउनु भएको छ, धेरै राम्रो योजना बनाउनु भएको छ परमेश्वरले। त्यसैले उहाँले हाम्रो लागि धेरै उपायहरू दिनुभएको छ। हामी यो कुरा पवित्र बाइबलमा हामी पढ्न सक्दछौँ, विभिन्न ठाउँमा लेखिएको छ। जस्तै हामी पवित्र बाइबलको प्रेरित पुस्तकको 4 अध्यायको 12 पदमा लेखेको कुरो पढौँ। अरू कुनैमा उद्धार छैन, किनभने स्वर्गमुनि मानिसलाई उद्धार पाउन दिनुभएको अर्को कुनै नाम छैन येशू ख्रीष्ट बाहेक। हो, प्रभु येशू ख्रीष्ट बाहेक यस संसारमा पापबाट मुक्ति दिलाउने अर्को कुनै शक्ति छैन। तर हामीले प्रभु येशू ख्रीष्टले यो भन्नुभएको कुरा के हामीले सुनेका छौँ? निश्चय नै हाम्रो गल्ती हामीले महसुस गर्नुपर्दछ। अनि त्यसै गरिकन पवित्र बाइबलको यूहन्ना पुस्तकमा हामीले गयौँ भने त्यहाँ 14 अध्यायको 6 पदमा के लेखेको छ भन्दाखेरि त्यहाँ येशूले भन्नुभएको छ, म बाटो र सत्य र जीवन हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसै गरी हामी रोमी पुस्तकको 10 अध्यायको 9 देखि 10 पढौँ। त्यहाँ के लेखेको छ भने, यदि तिमीले आफ्नै मुखले येशू प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्छौ र परमेश्वरले उहाँलाई मरेकाबाट उठाउनु भयो भन्ने कुरामा आफ्नो हृदयले विश्वास गर्छौ भने तिमी उद्धार पाउनेछौ। के हामीले यो कुरामा विश्वास गर्छौँ त? के त्यही इनारमा खसेको मान्छेले जस्तो यत्रो कुरा, यत्रो परमेश्वर हामीलाई उद्धार गर्न ख्रीष्ट येशू आउनु हुँदाखेरि पनि हामी विश्वास गर्दैनौँ भने हामीले त्यही इनारमा खसेको मान्छेले जस्तो सर्प सम्झिन्छौँ भने दोष कसको? हाम्रै त हो, होइन र? त्यसैले हामीले विचार गर्नुपर्दछ। पवित्र परमेश्वरले हाम्रो लागि धेरै उपायहरू दिनुभएको छ, तर हामीले बुझ्दैनौँ, हामी विश्वास गर्दैनौँ। त्यो इनारमा खसेको मान्छेले जस्तो डोरीलाई सर्प सम्झेपछि उद्धार कसरी हुन्छ? हुँदैन, कहिले पनि उद्धार हुँदैन। हामी अब पवित्र बाइबलको यूहन्ना पुस्तकको 3 अध्यायको 16 पद पढौँ। यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, जसले उहाँमा विश्वास गर्छ ऊ नाश नहोस् तर अनन्त जीवन पाओस्। दर्शक श्रोताहरू, हामी अत्यन्तै गम्भीर हुनुपर्दछ। हामी साँच्चै गम्भीर हुनुपर्ने समय छ यो, किनकि यो संसारमा हाम्रो उद्धारको निम्ति परमेश्वरले यो जुन योजना बनाउनु भएको थियो, त्यो योजनाको केन्द्रीय पात्र प्रभु येशू ख्रीष्ट यो धरतीमा हाम्रै लागि आउनुभयो, हाम्रा पापहरू क्षमा गर्नको निम्ति, हामीलाई पापहरूबाट बचाउनको निम्ति। तर यसको लागि हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो परमेश्वर र मुक्तिदाता भनेर हामीले ग्रहण गर्नुपर्ने हो। तर हामीमध्ये कतिले प्रभु येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गर्यौँ? सायद धेरैले छैन होला। त्यसैले हामीले प्रभु येशू ख्रीष्टलाई परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गर्नु अति आवश्यक छ। यो कुरोमा हामीले ढिलाइ गर्नै हुँदैन। यो कुरोमा हामीले ढिलाइ गऱ्यौँ भने त्यसको सबैभन्दा घाटा हामीलाई नै हुनेछ, त्यसको घाटा हामीले नै बेहोर्नु पर्नेछ। यसर्थ दर्शक श्रोताहरू, पवित्र बाइबल हाम्रो लागि उद्धारको एउटा शास्त्र हो। उद्धारको लागि हामीले बाइबलभित्र लेखिएका कुराहरूको पालना गर्नै पर्छ। हामी पहिलो यूहन्नाको 5 अध्यायको 11 देखि 12 पदमा लेखिएको कुराहरू यहाँ पढौँ। भनिएको छ, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र त्यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र छ उसँग जीवन छ। जससँग परमेश्वरको पुत्र छैन उसँग जीवन छैन। कस्तो डरलाग्दो कुरो छ यहाँ दर्शक श्रोताहरू। परमेश्वरको पुत्र जोसँग छैन त्योसँग जीवन छैन भनेको छ। यसकारण हामी गम्भीर हुनुपर्छ। ख्रिस्ट येशू बाहेक जीवन छैन, जीवन कुनै हालतमा पनि छैन। यसर्थ प्रभु येशू ख्रिस्टलाई परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गर्न ढिलो नगरौँ, कसैले पनि ढिलो नगरौँ। यो जीवन नत्र खेरो जानेछ, यो जीवन त्यत्तिकै खेरो जानेछ। अनि त्यो इनारमा खसेको मान्छे जस्तै पानी परिसकेपछि डुबेर मरे नि, त्यसैले त्यस्तै गरिकन हामी पनि नष्ट हुनेछौँ अनि हाम्रो अस्तित्व समाप्त हुनेछ। यदि हामीले परमेश्वरलाई स्वीकार्यौँ भने र उहाँको पुत्रको रूपमा आउनुभएको येशू ख्रिस्टलाई परमेश्वर र मुक्तिदाता भनेर हामीले ग्रहण गर्यौँ भने हाम्रो जीवन अनन्त अनन्तको लागि रहिरहनेछ। यति भन्दै म गाब्रिएल श्रेष्ठ यहाँहरूबाट आज बिदा चाहन्छु। फेरि अर्को कुनै प्रसङ्गमा नयाँ विषय लिएर यहाँहरूमा आज उपस्थित हुने बाचा बन्धन गर्दै आजलाई मलाई बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।